गण्डकी चौथोको एक्जाम दिने साथीहरूले जान्नै पर्ने च्याप्टर हो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074। यहाँदेखि पनि क्वेसन एकदमै A1 बन्नेवाला छन्। जस्तै हजुरहरूले यहाँबाट जान्नै पर्ने कुरा भनेको चारवटा अनुदान, वित्तीय समानीकरण अनुदान हो, समपूरक, सशर्त र विशेष अनुदान। अब यो अनुदान चाहिँ कसको सिफारिस मार्फत वितरण गरिन्छ, के के कुराहरू हेरिन्छ, के के का लागि चाहिँ वितरण गरिन्छ भन्ने एउटा यो जान्नुपर्नेवाला छ। एउटा एकल कर प्रशासन, जस्तै कर सङ्कलन कसले गर्छ, कर निर्धारण कसले गर्छ र कैफियतमा कति प्रतिशत सङ्कलन गर्नेले राख्छ र कति प्रतिशत निर्धारण गर्नेलाई दिइन्छ भन्ने, हैन। अर्को छ राजस्व सङ्कलनमा जस्तै मूल्य अभिवृद्धि कर र अन्तःशुल्क। नेपाल सरकारले मूल्य भ्याट र अन्तःशुल्क सङ्कलन गर्दाखेरि सङ्घीय विभाज्य कोषमा जम्मा गरेर कति सङ्घीय सञ्चित कोषमा जाने, कति प्रदेश र स्थानीय सञ्चित कोषमा गएर तिनीहरूले प्रयोग गर्ने त, र कसको चाहिँ सिफारिसमा चाहिँ प्रयोग गर्ने भन्ने एउटा यो कुरा जान्न जरुरी छ। अब म हजुरहरूलाई सुरुमा यो भ्याट र अन्तःशुल्कको विषय चाहिँ म हजुरहरूलाई जानकारी गराउँछु है त। जस्तै नेपाल सरकारले सङ्कलन गरेको भ्याट र अन्तःशुल्कमा 100% पहिला सङ्घीय विभाज्य कोषमा जम्मा हुन्छ। सङ्घीय विभाज्य कोषमा जम्मा भइसकेपछि 70% चाहिँ सङ्घीय सञ्चित कोषमा जान्छ। 70% सङ्घीय सञ्चित कोषमा। जब 70% सङ्घीय सञ्चित कोषमा जान्छ, बच्यो 30%। अब 30% 15-15 को दरले तल आउँछ, प्रदेश 15लाई, प्रदेश स्थानीय तहलाई। त्यो सिधै सञ्चित कोषमा आउँदैन। पहिला 15% प्रदेश विभाज्य कोषमा जान्छ, त्यसपछिको 15% केमा जान्छ त? स्थानीय विभाज्य कोषमा जान्छ। त्यो पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस मार्फत मात्र। अब सङ्घीय विभाज्य कोषबाट वितरण भएको 15-15 प्रतिशतलाई उपभोग गर्नका लागि अब सिधै विभाज्य कोषमा त गयो, तर सञ्चित कोषमा जानको लागि फेरि के चाहिन्छ त? अब 15% प्रदेशको सञ्चित कोषमा जानु पर्यो विभाज्य कोषबाट र 15% स्थानीय विभाज्य कोषबाट स्थानीय सञ्चित कोषमा जानु पर्यो। यसको लागि पनि के गरिन्छ त? फेरि राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको सिफारिस चाहिन्छ। यति हो। 100% आउँछ, 70% सङ्घले प्रयोग गर्छ, 15% प्रदेशले र 15% स्थानीय तहले प्रयोग गर्छ, त्यो पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा है। अनि जान्नै पर्ने भनेको चारवटा अनुदान भने नि मैले, वित्तीय